र जसले गङ्गाको जल, नदीको जल, धाराको जल पाउँदैन, प्रेम गदगदया वाचा, यो आँखाको जल पनि हो। महादेव त यसले प्रसन्न हुनुहुन्छ। यस्तो भक्ति भाव जागोस्, आँखाको जल तपाईँको आप्लावित भएर उनीहरूको जीवन धन्य भएको, भगवान खुसी हुनुहुन्छ। एकजना व्यक्ति थिए, शिवका उपासना गर्ने, आँखाले देख्दैन थिए, उनी मन्दिर जान्थे। अनि अब मन्दिर जाँदा आँखाले न कतिलाई लाती लाग्थ्यो, कतिलाई चरण, कतिलाई घोप्टिन्थ्यो पानीहरू। ए आँखाले देख्दैनौ क्या हो भन्दा हजुर म आँखाले देख्दिनँ। अनि कहाँ हिँडेको त भन्दा भगवान्को दर्शन गर्न भन्थे। त आँखाले नदेख्ने मान्छे किन भगवान्को मन्दिरमा जानु त, देख्ने नदेख्ने मान्छे अरूलाई धक्का दिने भनेर भनेछन्। उनले आस्था थियो उनकोमा, उनले भने म पो आँखाले देख्दिनँ त, महादेवले त आँखाले देख्नुहुन्छ नि त, जसको मन्दिरमा म जाँदैछु उसले त मलाई आँखाले देखिरहेको छु, म त जीव हो, ऊ शिव हो, ऊ शिव हो, म जीव हो, र ममा गल्ती होला, ममा चाहिँ रोग लागेको होला, तर भगवान त रोगी हुनुहुन्न नि, भगवान त त्रिनेत्र, भगवानका तीनवटा नेत्रहरू छन्। त्यसैले जसको मन्दिरमा म जाँदैछु ऊ त सर्वान्तर्यामी छ। म यस कारणले मन्दिर जान्न। ती भक्तले भने के भनेर भन्दा भगवानले मलाई हेर्नुहोस्, म भगवानलाई हेर्न सकौँ भनेर जान्न, भगवानले मेरो भावलाई देख्नुहोस्, यति हो। दिव्यम ददामि ते चक्षु, भगवानले दिव्य चक्षु दिनुभयो भने यो भाव आउँछ। त्यसैले हामीले भगवानको मन्दिर गएको हामी रम्रेर, हामी धम्रेर, हामी राम्रो भएर होइन, हामीले भगवानलाई देख्न सकौँ कि नसकौँ, यस्तो भक्ति भाव होस्, भगवानले हामीलाई निहाल्न सक्नुहोस्, प्रभुले हामीलाई सर्वत्र दृष्टिगोचर गर्न सक्नुभयो भने हाम्रो भक्तिभाव सफल हुन्छ। त्यसैले सोमबार नै शिवको पूजा किन भन्दा भगवानको एउटा नाम सोमेश्वर महादेव हो, द्वादशी ज्योतिर्लिङ्गमा त्यो पनि पर्छ। अब आज सोमबार भनेको चन्द्रमासँग सम्बन्ध छ र चन्द्रमा भनेका सकल औषधिहरूका देवता हुन्, चन्द्रमा भनेका मनका कारक देवता हुन्। चन्द्रमा मनसो जात सक्छो हो भनिन्छ नि, त्यो चन्द्रमा मनका कारक देवता हुन्। अब हेर्नुहोस्, ऊ यो घर कसको हो भनेर सोध्यो भने मेरो भन्छौँ नि हामी, हो कि होइन भन्नु त, यता देखाउँछौँ नि हामी। यो गाडी कसको भनेर भन्दा मेरो भन्छ, यहीँ देखायौँ नि हामीले। ऊ त्यो गाडी कसको भन्दा यसको भनेर भन्छौँ र भन्दैन, टाउकोमा देखाइँदैन, गोडामा देखाइन्छ त भन्नुहोस् त, देखाइँदैन। किन? यहाँ छ भन्छु नि, यहीँभित्र छ क्या। अनि वेदले के भनेको छ? सहस्र शिरेखा पुरुष सहस्राक्ष सहस्रपात सभूमि गुङ सर्वतस्प्रेत्वा तिष्ठ दशाङ्गुलम। 10 अङ्गुलभित्र परमात्मा छ। यही 10 अङ्गुल भनेको यहाँ हो, यी ठ्याप्प गऱ्यो 10 अङ्गुल यहीँ पुग्यो। अनि यो घर कसको, मेरो, यो काम कसले गरेको, मैले गरेको, ड्याङ्गे ड्याङ्गे यहीँ हान्छ मान्छे। आँखामा हान्नुपर्ने नि, यता हान्नुपर्ने नि हो। त्यसो भएको हुनाले यही भित्र रहेका परमात्मा यति नै हुनुहुन्छ। परमात्मा धेरै टाढाको विषय, अति दूरा, भगवान टाढा छ, टाढा भएर काठमाडौँमा पशुपतिनाथको मन्दिर छ, तर यहाँबाट पश्चिम फर्क्यो भने देखिँदैन, देखिन्छ त? देखिँदैन। अब टाढा भएको, अब पशुपतिनाथको मन्दिर त छ, तर यहाँबाट देखिँदैन। अब भगवान कस्तो त भन्दा अति न सामिप्यात, अति नजिकै पनि हुनुहुन्छ, नजिकैको वस्तु देख्न सकिँदैन। मानिलिउँ यसको उदाहरणको लागि म मेरो अनुहार आफै देख्न सक्दिनँ, कस्तो छ मेरो नाक कस्तो छ, अहिले मुख कस्तो छ, निधारमा टिको कस्तो छ, म देख्न सक्छु त? सक्दिनँ। तपाईँहरूले मलाई देखिराख्नु भएको छ, अनि तपाईँहरूलाई म देखिरहेको छु। हेर्नुहोस् त, यति नजिकै भएर पनि आफूले आफूलाई देख्न सकिँदैन। त्यसैले अहिले नास्तिक व्यक्तिहरू पनि भगवान छैन भनेर प्रमाणित गर्न सक्दैनन्, आस्थावान व्यक्तिहरू पनि भगवान छन् भनेर उनीहरू पनि देखाउन सक्दैनन् क्या। त्यसैले can not touch and see भन्छ अङ्ग्रेजीमा, we can just feel the God, can not touch and see भन्छ। भगवानलाई देख्ने होइन, भगवानलाई छुने होइन, भगवानलाई हेर्ने होइन, महसुस गर्ने हो। 2 मिनट तुलसीको जल हामीले धारा दियौँ, यहाँ महसुस गऱ्यौँ। आज एकादशी भनेर राम्रो चिन्तन गऱ्यौँ, हामीले यो महसुस गऱ्यौँ, परमात्मा पाइसक्यौँ हामीले, अरू टाढा जानै परेन। प्रत्येक क्षण पल पलमा परमात्मा प्राप्तिको अनुभव हामीलाई भइरहेको हुन्छ। यो कुरो आभास मात्रै हामीले गर्न बाँकी छ। त्यसैले हाम्रो संस्कृति महान छ। हाम्रा आम दिदीबहिनीहरूले आज हरियो चुरा, हरियो शिवजीको जल अर्पण गरेर सबैको दीर्घजीवी गर्दै हुनुहुन्छ। यस्तो राम्रो लाग्छ। म विदेश पनि पुगेर आएँ, एउटा कुरो मैले देखेँ, अब अन्तिममा म यही भन्न चाहन्छु। त्यहाँ के देखेँ भने अस्ट्रेलियाको किनारमा जाँदा त्यहाँनिर चाहिँ तपाईँको घुम्दा रहेछन् त, अब त्यहाँ घुमाउने हामीलाई हिन्दू सोसाइटीले घुमाउनु भयो, ए त्यहाँ चाहिँ जोडीहरू हात पक्रेर हिँड्दा रहेछन्, ए दिल्ली दाइहरू अँगालो मारेर हिँड्दा रहेछन् त्यहाँ बुढाबुढीहरू। अनि देख्नुभयो गुरुजी, अनि त्यहाँ सोसाइटीले के देख्नु भनेर भनेको, ए हेर्नुहोस् त कति राम्रो छ यिनीहरूको, ए हात पक्रेर अँगालो मार्दै हिँड्छन् यिनीहरू त बुढाबुढी यस्तो छ। अनि हाम्रो नेपालमा चाहिँ कसै बुढा र बुढी भए पनि हात पक्रेर हिँड्न पाइँदैन, हिँड्यो भने त खिसी गर्छ नि, अहिलेसम्म हिँडेको छ त भन्नु त छैन नि, के भन्छन् मान्छेले हेर्नु त ल। यसो सोचौँ त हामी त्यहाँ थियौँ कि बुढा र बुढी हो हामी, र पनि उ त्यहाँ बाटोमा अब अहिलेसम्म हात पक्रेर हिँड्न सकिएको छैन, त्यस्तो छ। यस्तो पो त माया प्रीति प्रेम भनेर भनेको भने अब उसले कुरो त ठिकै गरे, तर मैले भने हेर्नुहोस् हाम्रो नेपालमा चाहिँ हात पक्रेर हिँड्ने चलन छैन, अब यहाँ चाहिँ हात पक्रेर हिँड्ने चलन छ, यसको फरक के त भनेर भन्दा मैले भने यी विदेशीहरूको त भरै छैन, कतिखेर कसले तानिदिने हो टुङ्गै छैन होइन। भक्तवत्सल भगवानको उनीहरूको त तपाईँको टुङ्गै छैन नि श्रीमतीको होइन, कतिखेर कोसँग जाने हो टुङ्गै छैन, भर छैन, त्यही भएर पकडेको पकडै हिँड्दा रहेछन्। अब हाम्रो चाहिँ भर छ, किन भन्दा बिहे गरेका छौँ, अग्निलाई साक्षी राखेका छौँ, छिमेकी गएका छौँ होइन। अर्को बिहे गर्छौँ भनेर कसैले बिहे गरेको हुन्छ र हुँदैन नि। सयौँ वर्षसम्म उहाँसँगै जस्तो भए पनि जीवन चलाउने भनेरै बिहे गरेको हुन्छ हामीले। त्यसैले हामीले हाम्रो चाहिँ फाइनल छ, त्यसैले हात पकड्नु पर्दैन, उनीहरूको फाइनलै छैन, कतिखेर कसले तानिदिने हो, त्यही भएर डर मर्छ, त्यही भएर पकडेको पकडे हिँड्छन् भनेको चुप्प लागे तिनीहरू। गोविन्द भगवानको यो कल्चरै हाम्रो त्यस्तो छ क्या, उनीहरूसँग दाज्नै सकिँदैन नि। अब उता गएर गए पछाडि न रूप मिल्छ, न रङ मिल्छ, न केही मिल्छ। त्यसैले हामीले यो पूजा उपासना आराधना भनेको सबैको लागि हो, एउटा परिवारको लागि मात्रै होइन, पुरै ब्रह्माण्डको लागि नै गरिरहेका हुन्छौँ। यो साधना आराधनाले नै हाम्रो जीवनलाई भक्तिभावमा जोड्याउन सफल बनाएको छ। अबका आज एकादशीको दिन, आज सोमबारको दिन विशेष गरेर हामीले भगवानसँग यही कामना गरौँ, के त भनेर भन्दा गलत विचारहरू, गलत हाबीहरू हाम्रो जीवनमा उत्पत्ति हुन नपाउन्। प्रत्येक दिन हाम्रो एकादशी बनोस्, 15 दिन मात्रै एकादशी होइन। त्यसो भएको हुनाले परोपकार, जीवन श्रद्धावान भक्तिवान तरिकाले हाम्रो जीवन बित्यो भने अत्यन्त आनन्द मङ्गलमय बन्छ। र परमात्मा एउटै हुनुहुन्छ, हामी सबै कोही वैष्णव छौँ, कोही शैव छौँ, कोही निम्मार्ग छौँ, एउटै हो, हामी सनातन हो। मुख्य पहिलो हेर्नुहोस्, घरमा यो घर बनेको छ, 3 तला घर छ होइन, 3 तले घर छ। यो घरमा आगो लाग्यो भने के हुन्छ त भनेर तल भाँडामा बस्ने मान्छेले चुप्प लागेर बस्नु भएन, किन भन्दा घरबेटीले बचाउँछन् भनेर भयो र भएन नि, उनीहरूको कोठामा पनि आगो लाग्छ। कुनै पनि घरमा आगो लाग्यो भने कोही पनि कोठामा बस्ने मान्छे सुरक्षित रहन सक्दैनन्। त्यसैले सबैले आफ्नो सजग अपनाउनुपर्छ। र अहिले पनि हाम्रो सनातन संस्कृतिमा के छ त भनेर भन्दा मेरो सम्प्रदाय त ठिकै छ, मेरा गुरु त ठिकै छन्, मेरो सम्प्रदाय त ठिकै छ, अरू त जेसुकै होस् भनेर बस्नु हुँदैन। किन त भनेर भन्दा हाम्रो धर्मलाई, आस्था श्रद्धालाई हामीले जोडिराख्नुपर्छ। सनातन नै रहेन भने कोही पनि बाँकी रहँदैन, कसैको पनि सम्प्रदाय भोलि सुरक्षित रहँदैन। त्यसैले हाम्रो आजदेखि अब चाडपर्वहरूको सङ्केत यसले पनि हामीलाई निर्धारण गरेको छ। अब हाम्रो संस्कृति, चाडपर्वहरू, उत्साह उमङ्गका दिनहरू आउँदैछन्, यिनीहरूका नि हामी धनी छौँ। र आजको यो एकादशीले हाम्रो जीवनमा ऊर्जा थपिदियोस् होइन। व्रत बसेर घ्याउँ गरेर चुप लागेर केही नभए जस्तो गरेर बस्ने होइन, अझै ऊर्जा बढोस्। साँचो भगवानको कृपाले व्रत बस्नुभयो भने भोकको अनुभवै हुँदैन। ए मैले बिहानदेखि के 2 कप चिया खाएँ, अघि एउटा आँप र एउटा स्याउ खाएँ, त्यो पनि अर्का करले खानु पर्यो, भोकै लागेको छैन होइन। अरू बेला यतिखेर 3 चोटि खाइसकिन्छ। भक्तवत्सल भगवानको अरू बेला यतिखेर 3 चोटि खाइसक्ने मान्छे अब साँचो भित्रबाट त्यो परमात्माले शक्ति दिइसके पछाडि भोकको अनुभवै हुँदैन नि। त्यसो भएको हुनाले केही न केही अगाडि प्रगतिमा पथमा लाग्नेवाला व्यक्तिले भोको पेट रहनु पनि स्वास्थ्य विज्ञान हो। यसले अगाडिका कार्यहरूलाई क्षमता अभिवृद्धि बढाएर जीवनमा सफलताको उन्मुखता दिन्छ। र सकिन्जेलसम्म सकिन्छ व्रत बसौँ, नसके पछाडि भगवान्लाई प्रणाम गरेर प्रभुको नाम लिएर अल्पहार, जलाहार, फलाहार होइन, यी चिजहरू ग्रहण गऱ्यौँ भने पनि परमात्माले हामीलाई धेरै आशीर्वाद दिनुहुन्छ। आज एकादशीको दिन हामी विष्णुमाया नेउपाने उहाँको घरमा यो चाहिँ एकादशीको महात्म्य, सोमबारका केही प्रसङ्गहरू मैले श्रवण गराएँ। अब तपाईँ जस्ता आस्थावान व्यक्तित्वहरू सुनिराख्नुहुन्छ र पनि अब समय छ, हजुरहरू यहाँ आउनुभयो, अब केही प्रसादीहरू यहाँ तयारी छ, सानो एउटा आरती पनि गरेर अनि थोरै बाती भिजाएर लिएर आउँ, अनि सानो एउटा आरती गरेर आजको यो प्रसङ्गलाई अब यहीँ बिट मार्छौँ। र प्रभुका चरणमा भक्ति लागोस्, प्रभुको चरणमा मन लागोस्, आस्था लागिरहोस्। अब यति गरिसके पछाडि होइन केही हामीले फलाहार जलाहार त्यो मैले अघि जुन भने त्यही तरिकाले हाम्रो जीवन बितोस्। सक्नेले त सधैँभरि नै एकादशी गर्ने, नसक्दा पनि आजको एकादशी ठुली एकादशीको व्रत बसौँ, अन्नहरू ग्रहण नगर्दा अझ राम्रो हुन्छ भन्ने यिनै भावभक्तिहरूका साथमा आजको यो चर्चा। यहाँका परिवारहरूलाई धेरै धेरै धन्यवाद। धेरै आस्थावान पनि हुनुहुन्छ, श्रद्धावान हुनुहुन्छ। मैले जति नै वर्णन गरे पनि कमी नै हुन्छ। त्यसो भएको हुनाले यो सबै परिपूर्ण गरिदिनु भयो परमात्माले। फेरि अगाडि 11 गतेदेखि उता इन्डियातिर जानुपर्नेछ। 24 गतेदेखि हेर्नु शिवको कति सम्बन्ध छ। हामी जीव हौँ, परमात्मा शिव हुनुहुन्छ। जीवात्माको शिवसँगको सम्बन्ध के भनेर 5 दिन प्रवचन छ डोलेश्वरमा, भक्तपुरको डोलेश्वरमा। त्यहाँ अहिले केदारनाथको शिरोभाग पनि भनिन्छ, त्यहाँ पनि त्यो चर्चा छ। कति धेरै महिमा होला त्यो। एकछिनमा त कुनै पनि विषय सकिन्न, समापन हुँदैन होइन। शिवको बारेमा बोलिरहँदा वर्षौँसम्म पनि सकिँदैन।
पण्डितजी एउटा
र यो सत्सङ्ग समारोहलाई चाहिँ हामीले आध्यात्मको हिसाबले यसरी बुझेर हाम्रो जीवनलाई महान बनाउनुपर्छ भन्ने लक्ष्य लिएको छु।
पण्डितजी, एउटा नबुझेको कुरा म सोध्न सक्छु।
भन्नु।
शिवजीलाई पानी र बेलपति चढाउनुको कारण चाहिँ त्यसले के होस् भन्नका लागि हामी त्यो
हजुर, जलधार प्रिय शम्भु होइन, भगवान शङ्करलाई चाहिँ जलधारा नै प्रिय छ, गणेशजीलाई दुबो प्रिय छ नि, यस्तै गरेर भगवान शङ्करलाई जल प्रिय छ। किन भन्दा भगवानले श्रावण महिनाको कृष्ण पक्षको यो चतुर्दशीमा विषपान गर्नुभयो, समुद्र मन्थनबाट निस्केको गोसाई कुण्डमा आउनुभयो नि, त्यो चाहिँ आएर दुई पाइला चाहिँ फड्को मारेर त्यो त्रिशूलले आएर चाहिँ कुण्ड निकाल्नुभयो। त्यहाँ आएर सयौँ वर्षसम्म भगवान डुब्नुभयो क्या घाँटीभरि पानीमा। त्यो गोसाई कुण्ड भनेको थियो, त्रिशूली नदीको उद्गम स्थल भनेको थियो। अब विष्णुलाई अलङ्कार प्रिय लाग्छ, विष्णुलाई पानी चढाउने होइन, विष्णुको मन्दिरलाई चाहिँ सजी सजाउ बनाउने, फुलका मालाहरू तिलहरूले बडा राम्रो बनाउने होइन। अनि नमस्कार प्रिय भानु, सूर्यलाई चाहिँ नमस्कार गरिदिनु अरे बिहान, सक्नेले जल चढाउने नभए पनि नमस्कार गरिदिनु अरे, सूर्य खुसी हुनुहुन्छ। यस्तै गरेर भगवान शङ्करलाई चाहिँ जल चढाउनुको अर्थ के हो त भन्दा हामीले जलको सम्बन्ध भनेको चन्द्रमासँग हुन्छ, मैले अघि भने स्पष्ट नहुनु भएको मात्रै हो। जलको सम्बन्ध केसँग हुन्छ? मनसँग हुन्छ, त्यो तरङ्ग हुन्छ। र त्यो जल चाहिँ शिवजीलाई चढायो भने हाम्रो जुन जल तत्त्वले बनेको शरीर यसमा पनि कमी हुँदैन। अब श्रावण महिनामा अस्ति 1 गतेदेखि कर्कट राशिमा लागे चन्द्रमा, कर्कट राशिलाई पनि जल तत्त्व मानिन्छ। त्यसो भएको हुनाले यो जल तत्त्व नि सम्मिश्रण भएको हुनाले भगवान महादेवलाई जल चढाउनु भनेको हाम्रो जीवन सुरक्षाको लागि हो र महादेवबाट वर प्राप्तिको लागि पनि हो यही। र चन्द्रमा मनका कारक देवतालाई खुसी बनाउनको लागि पनि हो। अब बिल्वपत्रको महिमा त अथाह छ, त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुजम। अझ जाने हो भने पार्वतीले त यही श्रावणको महिनामा बेलपत्रमा राम नाम लेखेर चढायो। किन? शिवजी खुसी हुनुभयो नि एक दुईवटा बेलपत्ता चढाउँदा। बडा राम्रो कुरो पनि सोध्नुभयो काकाले। एक दुईवटा बेलपत्ता चढाउँदा खुसी हुनु भएन। अब पार्वतीले उपाय लिनुभयो, महादेव कसरी खुसी हुनुहुन्छ त भन्दा कसैलाई खुसी, जस्तो आमालाई खुसी पार्नु पर्यो भने उसका छोराछोरी बोकिदिनु अरे, छोराछोरीलाई खुसी पार्नु अरे, आमाले त्यसै पनि माया गर्छिन् भन्छन्। अब पार्वतीलाई लाग्यो महादेव मसँग खुसी हुनु भएन, अब के गरौँ त भनेर भन्दा भगवान शङ्कर खुसी तब हुनुहुन्छ रामको नाम लिएर अब म उपासना गर्छु भनेर बेलपत्र त शिवले लक्ष्मीको वास हुन्छ बेल्ल वृक्षमा होइन, अब लक्ष्मीको वास हुन्छ। अब बिल्लपत्र उनले टिपेर चाहिँ के गरिन् त भनेर भन्दा त्यो बिल्लपत्रमा राम लेखेर चढाइन्। पहिलोचोटि राम लेखेर बिल्लपत्रमा चढाउने भनेको पार्वती नै हुन्। एउटा पत्तामा राम, अर्को एउटा बिल्लपत्रमा तिनवटा हुन्छन्, राम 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 लेखेर चढाउन थालिन्। अनि मात्रै महादेवले दर्शन दिनुभयो बिल्लपत्रमा राम नाम। किन? अब त भगवान्ले भन्नुभयो पहिले त मेरो मात्रै नाम लिएर चढाउँदै थिए, अब त मेरो त इष्ट देवताको नामै लिएर मलाई अर्पण गर्न थालिन् भनेर अनि भगवान्ले वरदान दिनुभएको थियो। भक्तवत्सल भगवानको। त्यसैले जति बिल्लपत्र हामीले चढायौँ, 11वटा, 21वटा, 108वटा, हजारौँ बेलपत्रहरू चढाउँछन् ठुला ठुला ज्योतिर्लिङ्गहरूमा, अभिषेक गर्दछन्। यसले महादेवले हामीलाई प्रसन्न हुनुहुन्छ, सुख शान्ति समृद्धि प्रदान गरिदिनुहुन्छ भन्नको लागि यी चिजहरू भगवान्लाई चढाइन्छ। र यिनै शब्दहरूका साथमा, यिनै वाणीहरूका साथमा आजको यो सत्सङ्ग, आजको यो चर्चा यस निजी गृहबाट यहीँ राख्दै अब 2 मिनट प्रभुको एउटा सङ्गीत गाउँ, भक्ति सङ्गीत समर्पण गरौँ, अनि त्यस पछाडि हामी अगाडि चर्चा गरौँ।
पण्डितजी, अलिकति मैले नबुझेको एउटा
हजुर,